बिचरा भुन्टीलाई अपरिचित मान्छेहरूले घरबाट निस्किने बित्तिकै अपहरण गरेर जङ्गल पुर्याएका रहेछन्। त्यो घनाघोर जङ्गलमा भुन्टीलाई बाँधेर राखिरहेका छन्, तर त्यो भुन्टीलाई त्यो अवस्थामा पुर्याउने र कोबाट यी गुन्डाहरू परिचालन छन् भन्ने कुराको भने टुङ्गो पत्तो अहिलेसम्म भएको छैन। बिचरा भुन्टी निकै धेरै ठुलो समस्यामा परिसकेपछि भुन्टीले विभिन्न खालका सोचहरू बनाउन थालिसकेपछि आफूलाई माया गर्नेहरूले सपनामा देखेका रहेछन् र भुन्टी साँच्चीकै निकै ठुलो समस्यामा परिरहेकी। वरिपरि डरलाग्दा गुन्डाहरू र हात खुट्टा र शरीर रुखमा बाँधिएको अवस्थामा भुन्टीले आफूलाई पाउँदा छाँगाबाट खसेझैँ भइन् र कोबाट परिचालन छौ र कोबाट परिचालित हौ भन्दै बारम्बार प्रश्न सोधिन्, तर उनीहरूले भने जवाफ दिन चाहेनन्। उनीहरू त चुप लागेर बस, तेरो अब अन्तिम दिन आउँदैछ, जबसम्म हामीले भनेको कुरा मान्दिनस् तबसम्म तँलाई हामी छोड्न सक्दैनौँ भन्दै उनी भुन्टीमाथि यातना दिइरहेका छन्। तर वास्तविक कोबाट ती गुन्डाहरू परिचालन छन् भन्ने कुरा भने पक्का पनि जेरी र श्रियाबाटै हुनुपर्छ। यिनीहरूले नै भुन्टीलाई अन्त्य गर्ने र भुन्टीको सारा सम्पत्ति श्रियाले लाने र भूपेन्द्र जेरीले पाउने यिनीहरूको प्लान थियो र सायद त्यसैका कारण होला आज यिनीहरूले भुन्टीलाई यति धेरै दुःख दिएका। र अहिले भुन्टी त्यो अवस्थामा भए पनि आफूले गल्ती गरेको छैन, तर श्रीमानले जेसुकै गर्योस् अर्थात् जेरीले लगे पनि लगोस्, सम्पत्ति जोसुकैलाई जाओस्, मलाई मतलबसम्म पनि छैन भन्ने कुरा भुन्टीले पहिलेदेखि भन्दै आएकी नै हो। किनकि भुन्टी आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हो, कसैले दिएला र खाउँला भनेर आश गर्ने मान्छे होइन। त्यही भएर पनि भुन्टीलाई उनीहरूको सम्पत्तिसँग कुनै लोभ लालच पनि छैन र आफ्नो श्रीमानको बारम्बार देखिरहेका हरकतहरूले भुन्टीको मन यति कठोर बनिसकेको छ कि जोसुकैसँग बिहे गरे पनि अर्थात् ल्याएर राखे पनि भुन्टीलाई कुनै आपत्ति छैन। तर अब यहाँ यस्तो चल्दैन, किनकि भुन्टीलाई दिएको दुःख र कष्टको बदला लिन अब सुकुमाया जसरी पनि सहर आउनुपर्छ र सत्य तथ्य के हो र यथार्थ कहाँबाट के भयो प्रमाणसहित भूपेन्द्र र भूपेन्द्रका परिवारलाई कारवाही गरेर भुन्टीलाई त्यहाँबाट छुटाउनुपर्छ। र भुन्टीले यथार्थ कुराहरू मागे पनि अर्थात् भने पनि सुकुमायाले दिन खोजे पनि भुन्टीले स्वीकार गर्दिनन्, त्यो कुरा पक्का हो। किनकि भूपेन्द्रका सारा परिवारसँगको सम्बन्ध तोड्न र उनीहरूलाई छोड्न भुन्टी पहिल्यैदेखि तयारै थिइन्। किनकि भुन्टीको कारण उनीहरूको जिन्दगीमा धेरै ठुला ठुला सुखहरू आए, तर भुन्टीलाई सुख दिन उनीहरूले कहिले जानेनन्, सधैँ भुन्टीलाई यातना मात्रै दिइरहे। तर अब यिनीहरूको अन्त्य चाँडै हुँदैछ र भुन्टी निकै कम्मर कसेर लाग्ने छिन् र सुकुमायाले गएर भुन्टीलाई पक्कै छुटाउने छिन्।